नमस्कार, यो समाचारमा स्वागत छ। म सचिता। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। पौडेल र सिटौला पक्षको बहिष्कारको बावजुद कांग्रेसद्वारा महाधिवेशनको मिति तय, फागुन 7 देखि 10 सम्म गर्ने निर्णय। पार्टी संरचना विघटन गरेर नेतृत्वले अपराध गरेको नेकपा नेता खनालको प्रतिक्रिया। सरकारले संविधान अमेरिकाको अधीनमा बनाउन खोजेको रावलको दावी। नेपाल ट्रस्टद्वारा बिना प्रतिस्पर्धा गोकर्ण रिसोर्ट यति समूहलाई भाडामा दिने सरकारी निर्णयको बचाउ। राज्यलाई 4 अर्ब भन्दा बढी फाइदा हुने दावी। रुसद्वारा अन्तरिक्षमा एभनगार्ड हाइपरसोनिक मिसाइल प्रणाली तैनात, पहिलो परीक्षण नै सफल भएको दावी। र ए डिभिजन लिग अन्तर्गत आजको खेलमा नेपाल पुलिस र आर्मीको जित, हिमालयन शेर्पा र सरस्वती युथ क्लब पराजित। अब समाचार विस्तारमा। नेपाली कांग्रेसको केन्द्रीय समितिको बैठकले पार्टीको 14औं महाधिवेशनको मिति तोकेको छ। वरिष्ठ नेताहरू रामचन्द्र पौडेल र कृष्ण प्रसाद सिटौला पक्षले बहिष्कार गरे पनि हिजो साँझ सानेपामा बसेको बैठकले 2077 साल फागुन 7 गतेदेखि 10 सम्म महाधिवेशन गर्ने निर्णय गरेको हो। त्यस्तै 6 महिनाभित्र महाधिवेशन गर्ने गरी तरुण दलको पनि म्याद थप भएको छ। 28बाट बढाएर 41 विभाग गठन गर्ने सभापति देउवाको प्रस्ताव बहुमतले पारित भएको छ। बैठकले नेविसंघको पनि 6 महिना म्याद थप्ने निर्णय गरेको छ। पार्टी सभापति शेरबहादुर देउवाको प्रस्तावमा नेविसंघको म्याद थप्ने निर्णय भएको हो। पौडेल समूहले लगातार बैठक बहिष्कार गरेपछि सभापति देउवाले सहमतिको लागि विभिन्न समयमा तोकिएको बैठक स्थगित गर्दै आएका थिए। दुई पक्षको विवाद समाधानको लागि कार्यदल नै बनाए पनि कार्यदलको छलफलले निष्कर्ष निकाल्न भने सकेको छैन। पौडेल पक्षले 2077 मङ्सिर महिनाभित्र अधिवेशन गर्ने गरी कार्यतालिका ल्याउनु पर्ने माग राखेको थियो। नेपाल कम्युनिस्ट पार्टीका नेता झलनाथ खनालले एकीकरणको सबै काम नसकिँदै पार्टी संरचना विघटन गरेर नेतृत्वले अपराध गरेको आरोप लगाउनु भएको छ। काठमाडौँमा शुक्रबार आयोजित कार्यक्रममा नेता खनालले पूर्व नेकपा एमालेको सबै कमिटिको विघटन गरेर नेतृत्वले अपराध गरेको भन्दै आक्रोश पोख्नु भएको हो। उहाँले पार्टीका सम्पूर्ण संरचना विघटन गरेकाले संगठन विस्तार हुन नसकेको, 8 लाख कार्यकर्ता 20 महिनासम्म चुप लागेर बस्नु परेको, गतिविधि हुन नसक्दा पार्टीभित्र धमिरा लाग्दै गएको दावी गर्नुभयो।
मनायौँ, व्यापक देशभरि खुसियाली मनाइयो। आतसबाजी मात्रै गरेनौँ, हाम्रो प्रचलन नभएको हुनाले, नत्र आतसबाजी हामी गऱ्यौँ। अनि पार्टी, सारा पार्टी विघटन गऱ्यौँ। गर्दा गर्दै एउटा खुसीको क्षणमा हामीले अर्को अपराध गऱ्यौँ, पार्टी विघटन गऱ्यौँ। के जरुरी थियो विघटन गर्नुपर्ने? के जरुरी थियो सारा मास अर्गनाइजेसनहरू विघटन गर्नुपर्ने? के जरुरत थियो पार्टीका सारा कमिटीहरू विघटन गर्नुपर्ने? केही जरुरत थिएन।
नेता खनालले पार्टीले सरकारलाई ठोस निर्देशन दिन नसकेको तर्क गर्नुभएको छ। पार्टीले सरकार नभई सरकारले पार्टी सञ्चालन गर्ने काम भएको भन्दै उहाँले असन्तुष्टि जनाउनुभयो।
सरकारबाट पार्टी सञ्चालित होइन, पार्टीबाट सरकार सञ्चालित हुनु पर्यो। टाउकोले पुच्छर हल्लाउनु पर्यो, पुच्छरले टाउको होइन। यदि पुच्छरले टाउको हल्लाउन थाल्यो भने हामी उल्टो दिशातर्फ जान्छौँ।
उहाँले यथास्थितिबाट माथि उठ्न पनि सरकारलाई सुझाव दिनुभएको छ। उहाँले यथास्थितिबाट माथि नउठ्ने हो भने सुशासन कायम हुन नसक्ने र जनताले व्यवस्था परिवर्तनको महसुस गर्न नसक्ने तर्क गर्नुभयो।
नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता भीम रावलले नेपालको संविधान अमेरिकाको अधीनमा हुने गरी मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सम्झौता भएको बताउनु भएको छ। काठमाडौँमा शुक्रबार आयोजित साक्षात्कार कार्यक्रममा नेता रावलले देशको विकासको लागि अमेरिकी सहयोग आवश्यक भए पनि देशको हित, सार्वभौम सत्ता, भौगोलिक अखण्डता, राष्ट्रिय स्वाधीनता र स्वाभिमानलाई ध्यान दिनुपर्ने बताउनु भएको हो। उहाँले कुनै देशसँग गरिएको सम्झौताको कुनै दफा संविधानमा बाँझेमा त्यो विषय मान्य नहुने तर्क गर्नुभएको छ। त्यसको जवाब सम्झौता गर्नेले नेपाली जनतालाई दिनुपर्ने उहाँको भनाइ छ।
तर्फबाट एमसीसीलाई जुन बौद्धिक सम्पत्तिको अधिकार दिएको छ, यस्तो खालको सम्झौतामा अन्तर्राष्ट्रिय कानुन अनुसार, हाम्रो राष्ट्रिय कानुन अनुसार कुनै काम भयो भने त्यसबाट प्राप्त हुने जुन हामी अङ्ग्रेजीमा प्रपर्टी राइट्स भन्छौँ, बौद्धिक सम्पत्ति भन्छौँ, त्यो सम्पत्तिमाथि नेपालले लिनुपर्नेमा नेपालको हक लाग्छ, अमेरिकाले प्राप्त गर्नुपर्नेमा अमेरिकाको हक लाग्छ।
सम्झौताका कतिपय प्रावधानमाथि प्रश्न उठाउँदा आफूलाई अल्पज्ञानी भएको आरोप लगाउनेहरूले देशको राष्ट्रिय स्वतन्त्रता, भौगोलिक अखण्डतामाथि नै घात गरेको उहाँको तर्क छ। उहाँले ठूलो रकम सहयोग पाउने आशामा देशको हित, सार्वभौम सत्ता, भौगोलिक अखण्डता, राष्ट्रिय स्वाधीनता र स्वाभिमानमाथि आँच पुग्ने काम गर्न नहुने बताउनु भएको हो। चिकित्सा शिक्षा आयोगले मेडिकल कलेजहरूमा यस शैक्षिक सत्रको एमबीबीएस, बीडीएस लगायतका विषयको भर्ना प्रक्रिया तत्काल अगाडि बढाउन निर्देशन दिएको छ। आयोगले नयाँ शैक्षिक सत्रको एमबीबीएस, बीडीएस लगायतका चिकित्सा क्षेत्रको भर्ना प्रक्रिया तत्काल अगाडि बढाउन निर्देशन दिएको हो। आयोगले भर्नाका सम्बन्धमा ओपन हाउस काउन्सिलिङ गरेर भर्ना प्रक्रिया तत्काल अगाडि बढाउन विश्वविद्यालय तथा प्रतिष्ठानहरूलाई निर्देशन दिएको आयोगका उपाध्यक्ष प्राध्यापक डाक्टर श्रीकृष्ण गिरीले बताउनु भएको छ। उहाँका अनुसार छात्रवृत्ति छनौटको काम शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले गर्नेछ। विभिन्न कारणले एमबीबीएस, बीडीएस, नर्सिङ लगायतका स्नातक तहको भर्नामा ढिलाइ भइसकेको छ। भर्नाको लागि विश्वविद्यालय तथा प्रतिष्ठानहरूले प्रवेश परीक्षा यसअघि नै लिइसकेका छन्। बिना प्रतिस्पर्धा गोकर्ण रिसोर्ट यति समूहलाई भाडामा दिने सरकारी निर्णयको सर्वत्र आलोचना भइरहेको बेला नेपाल ट्रस्टले यसको बचाउ गरेको छ। ट्रस्टले पुरानो सम्झौता कायमी रहँदा नयाँ सम्झौता गर्न सकिने कानुनी व्यवस्थाको आधारमा यति समूहलाई थप 25 वर्षको लागि भाडामा दिने निर्णय गरेको स्पष्ट पारेको हो। एक रिपोर्ट।
गोकर्ण फरेस्ट रिसोर्टमा रहेको 2792 रोपनी जग्गा पुरानो सम्झौता सकिन 5 वर्ष 8 महिना समय बाँकी हुँदै सरकारले पुनः 25 वर्षका लागि म्याद थपेपछि सरकारको आलोचना भएको छ। प्रतिस्पर्धा नै नगराई आफू अनुकूलका व्यवसायीलाई चौतर्फी आलोचना भइरहँदा ट्रस्टले शुक्रबार पत्रकार सम्मेलन नै गरी भाडा सम्झौता कानून सम्बद्ध रहेको दावी गरेको छ। ट्रस्टका सचिव गजेन्द्र कुमार ठाकुरले भाडा अवधि थप गर्न सम्झौताबाट राज्यलाई प्रत्यक्ष र अप्रत्यक्ष रूपमा करिब 4 अर्ब 32 करोड रुपैयाँ फाइदा हुने तर्क गरे। उनले भाडाबाट 1 अर्ब 22 करोड 32 लाख 64 हजार 166 रुपैयाँ र कर्पोरेट कर बापत सरकारले 3 अर्ब 9 करोड 68 लाख 26 हजार 92 रुपैयाँ प्राप्त गर्ने जानकारी दिए। वास्तविक बजार मूल्य निर्धारण गरी 5-5 वर्षमा भाडा वृद्धि हुने गरी सम्झौता भएको उनको भनाइ छ।
गोकर्ण फरेस्ट चारवटा त दरबारबाटै भएको थियो, दुईटा हामी गरेका छौँ। र यसमा जुन तपाईँको प्रश्न छ, लिज अवधि थप भएको हो, सकिन्छ। जुन मितिमा हाम्रो 15 अगस्त 2025 मा सकिन्छ, त्यो मितिबाट 25 वर्ष लिज थपेको हो। यसमा चाहिँ नयाँ कुरा भएको होइन।
ट्रस्टका सहसचिव राजेश्वर गेवालीले समयमा निर्णय गर्ने प्रवृत्ति नबसाल्ने हो भने लगानीको वातावरण पनि बिग्रिने तर्क गरे। भाडा सम्झौता थप नगर्दा गोकर्णको जग्गा गाई चराउने अवस्थामा पुग्ने बताए। अहिले निर्णय नगरे 5 वर्षपछि गोकर्णको जग्गा सुकुम्बासीको कब्जामा पुग्ने उनको दावी छ।
यदि यो काम भएन भने जुन गोकर्ण यो के अरे काठमाडौँ प्लाजा अब चाहिँ चाँडै भएन भने यो खाना अगाडि आउनुभयो 6,25,000 तिरेको ठाउँमा 8 लाख तिर्छु भन्नुभयो। हामीले स्टडी गरायौँ 60 लाख खारेज गरिदियौँ हामीले। त हामीलाई पनि के भने हित हुनु पऱ्यो नि संस्थाको। त्यसले गर्दाखेरि एउटा चाहिँ सकारात्मक सोचमा चाहिँ निर्णय गर्नु पर्यो।
ट्रस्टका सहसचिव ठाकुरले गोकर्ण रिसोर्टसँगै ट्रस्टको नाममा रहेको अन्य 6 ठाउँको सम्पत्ति पनि निजी क्षेत्रलाई व्यापारिक प्रयोजनका लागि प्रयोग गर्न भाडामा दिन लागेको जानकारी दिए। खुल्ला प्रतिस्पर्धा नै नगराई यतिलाई नै किन 25 वर्ष भाडा सम्झौता गरियो भन्ने विषयमा ट्रस्टका पदाधिकारी मौन रहे। क्यामेरामा दीपक दुलालको साथमा लीलामाया ठटाल, काठमाडौँ।
काठमाडौँ उपत्यका सहित देशभर लगातार जाडो बढ्दै गएको छ। केही दिन यता तापक्रम लगातार घट्दो क्रममा देखिएको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको तापक्रम आज बिहान 1 डिग्री सेल्सियस भन्दा कम मापन भएको छ। बिहान काठमाडौँ उपत्यकाको न्यूनतम तापक्रम 0.6 डिग्री सेल्सियस मापन भएको मौसमविद गंगा नगरकोटीले जानकारी दिनुभएको छ। यो अहिलेको जाडो सुरु भए यताकै कम तापक्रम पनि हो। शुक्रबार बिहानको न्यूनतम तापक्रम 1.2 डिग्री सेल्सियस रहेको थियो। तापक्रम अझै कम हुन सक्ने मौसमविदहरूले बताएका छन्। काठमाडौँ उपत्यकामा दिउँसो अधिकतम तापक्रम 15 देखि 17 डिग्रीसम्म पुग्ने अनुमान छ। काठमाडौँ उपत्यका सहित पहाडी क्षेत्रमा बिहान केही कुहिरो लागेको छ। यो बिस्तारै हट्दै जाने जनाइएको छ। तराईका क्षेत्रमा बाक्लो हुसो र कुहिरो लागेको छ। दिनभर जसो तराईमा हुसो र कुहिरो रहने सम्भावना छ। मध्य र पूर्वको तराईमा दिउँसोतिर मौसम केही खुले पनि पश्चिम तराईमा भने बेलुकासम्म नै कुहिरो रहनेछ। अब आर्थिक समाचार। सरकारले बुढी गण्डकी जलविद्युत आयोजनाको मुआवजा क्षतिपूर्तिमा लाभकर छुट दिने भएको छ। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री वर्षमान पुनले बुढी गण्डकी जलविद्युत आयोजना प्रभावित घर परिवारले प्राप्त गर्ने मुआवजाको लाभकर छुट दिने बताउनु भएको हो। संघीय संसद राष्ट्रिय सभा अन्तर्गतको राष्ट्रिय सरोकार तथा समन्वय समितिको शुक्रबारको बैठकमा उहाँले लाभकर छुटको लागि अर्थ मन्त्रालयको स्वीकृति लिन पठाइसकेको बताउनु भएको छ। मन्त्री परिषदबाट स्वीकृतिपछि यसअघि मुआवजा पाइसकेका आयोजना प्रभावितले तिरेको लाभकर समेत सरकारले फिर्ता गर्नेछ। मन्त्री पुनले बजार क्षेत्रमा 2 आना भन्दा कम जग्गामा घर भएकाहरूको लागि अर्को सहरमा कम्तीमा पनि 4 आना जग्गा उपलब्ध गराउने गरी मुआवजा दिने तयारी गरेको जानकारी दिनुभएको छ।
भन्छ त्यो चाहिँ लाभ कर चाहिँ नलगाउनेमा उहाँहरूको धेरै नै त्यो अब सरकारले जबरजस्ती लिने, यो त बेचेको बेला स्वेच्छाले बेचेको बेला लाभ गर्दा त कर तिर्ने, यो त सरकारले आफै जबरजस्ती लिने अनि फेरि त्यसमा कर पनि लगाउने भन्दा यो हुँदैन भनेर उहाँहरूको विगतदेखि नै फेरि यसमा अहिले मात्रै होइन विगतदेखि नै उहाँहरूको रिजर्भेसन थियो।
बैठकमा सांसद सुरेन्द्र राज पाण्डेले आयोजना सम्पन्न गर्नको लागि जनतासँगको सहकार्यले मात्रै सफल भइने उल्लेख गर्दै वर्गीकरण र मूल्यमा समेत पुनर्विचार गर्नुपर्ने बताउनुभयो।
र हामीले चाहिँ केही कुरा उहाँहरूलाई लाग्छ कि धेरै पनि अब उहाँहरूले पहिला जस्तो गरेर एउटा जोड बलकै साथ गरिरहेको अवस्था पनि छैन। अलिकति उहाँहरूले चाहिँ हामीलाई कम्तीमा चाहिँ केही वर्गीकरणकोमा त हामी सबैले रियलाइज गरिसक्यौँ, वर्गीकरण चाहिँ नि पुनर्वर्गीकरण हुनुपर्छ भन्ने त हामी सबैले रियलाइज गरेको अवस्था छ।
बुढी गण्डकी जलविद्युत आयोजनाबाट धादिङ र गोरखा जिल्लामा गरी कुल 13,665 घर परिवारको 45,00,204 रोपनी जमिनको मुआवजा सरकारले तिर्नुपर्नेछ। त्यसको लागि पछिल्लो समय गत मङ्सिर 17 गते गरेको मुआवजा निर्धारणपछि सरकारले अहिलेसम्म वितरण गरेको गरी कुल 27 अर्ब 18 करोड 62 लाख 51 हजार रुपियाँ मुआवजा वितरण गर्नेछ। आर्थिक समाचारमा अब पालो आर्थिक गतिविधिको।
नेपाल र चीन बीचको अन्तर्देशीय प्रसारण लाइनको निर्माणको थप प्रक्रिया अघि बढ्ने भएको छ। दुवै देशले आआफ्नो तर्फबाट भूभागमा पर्ने प्रसारण लाइनको निर्माणका लागि विस्तृत सम्भाव्यता अध्ययन अघि बढाउने सहमति गरेका छन्। नेपाल चीन बीचको संयुक्त ऊर्जा सम्बन्ध प्राविधिक समिति बैठकमा यस्तो सहमति भएको हो। प्राविधिक स्तरमा संयुक्त रूपमा परियोजनाको विस्तृत अध्ययन गर्ने विषयमा प्राधिकरण र State Grid Corporation of China बीच छलफल भएको थियो। सर्वोच्चको आदेशले रोकिएको इम्बोस्ड नम्बर प्लेट वितरण सरकारले फेरि सुरु गर्ने तयारी गरेको छ। इम्बोस्ड प्लेटको विरुद्धमा परेको रिट खारेजीको निर्णय सर्वोच्चले लिएपछि यातायात व्यवस्था विभाग तयारीमा जुटेको हो।
यसअघि सर्वोच्चले अन्तरिम आदेश दिएपछि इम्बोस्ट प्लेटको वितरण रोकिएको थियो। तर गत मङ्सिर 27 गते प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा सहितको 5 न्यायाधीशको संवैधानिक इजलासले रिट खारेज गर्ने निर्णय लिएको थियो। नेपाल राष्ट्र बैंकले आम्दानीको 50% मात्रै कर्जा पाउने गरी कडाई गरेपछि बैंकिङ क्षेत्रमा तरङ्ग आएको छ। यसले कर्जा लिएर व्यवसाय गर्न चाहनेहरूलाई निरुत्साहित बनाएको दावी ब्याङ्कर्स र अन्य सरोकारवालाले गरेका छन्। राष्ट्र बैंकले एकीकृत निर्देशनलाई सम्बोधन गर्दै ऋणीको कर चुक्ता अनिवार्य गर्नुका साथै ऋण लिने सीमा समेत कडाई गरेको छ। नयाँ निर्देशन अनुसार अब बैंकहरूले ऋणीले पेश गरेको कर चुक्ताको प्रमाणपत्रमा उल्लेख भए अनुसार वार्षिक आय गणना गर्नुपर्ने हुन्छ। उक्त आयको 50% मात्रै कर्जा दिन बैंकहरूलाई निर्देशन दिएको छ। शुक्रबार नेपाली बजारमा सुनको मूल्य बढेको छ। बिहिबार प्रति तोला 72,800 रुपियाँमा कारोबार भएको सुन शुक्रबार 500 रुपियाँले बढेर 73,500 रुपियाँ पुगेको हो। त्यस्तै तेजाबी सुनको मूल्य पनि बढेको छ। बिहिबार प्रति तोला 72,500मा कारोबार भएको सुन शुक्रबार प्रति तोला 73,000मा निर्धारण गरिएको छ। त्यस्तै शुक्रबार चाँदीको मूल्य भने स्थिर रहेको छ।
अब अन्तर्राष्ट्रिय समाचार। परमाणु शक्ति राष्ट्र रुसले अन्तरिक्षमा एभनगार्ड हाइपरसोनिक मिसाइल प्रणालीको पहिलो रेजिमेन्ट तैनात गरेको छ। रुसको रक्षा मन्त्रालयका अनुसार एभनगार्ड हाइपरसोनिक मिसाइलको पहिलो रेजिमेन्टको सफल प्रक्षेपण भएको हो। तर सो मिसाइल रहने स्थान भने खुलाइएको छैन। तर अधिकारीहरूले यसअघि सो मिसाइल युरल्समा तैनात हुन सक्ने बताएका थिए। परमाणु हतियारयुक्त मिसाइल ध्वनिभन्दा 20 गुणा तीव्र गतिमा परिक्रमा गर्न सक्ने र यसले रुसलाई अरू देशभन्दा अग्रस्थानमा राख्ने राष्ट्रपति भ्लादिमिर पुटिनले दावी गरेको बीबीसीले उल्लेख गरेको छ। सो मिसाइल प्रणालीलाई अरू कसैले पनि हराउन या पराजित गर्न नसक्ने खालको बनाइदिएको रुसी रक्षा मन्त्री सर्गेई सोइगुले बताएका छन्। सो मिसाइल प्रणाली मस्को स्थानीय समय अनुसार शुक्रबार 10 बजे सेवामा प्रवेश गरेको मन्त्री सोइगुले बताएका हुन्। काजाकस्तानको अल्माती एयरपोर्ट नजिकै शुक्रबार बिहान एक यात्रुवाहक विमान दुर्घटना हुँदा मृत्यु हुनेको संख्या 15 पुगेको छ। मृत्यु हुनेमा 6 बाल बालिका रहेका छन्। दुर्घटनामा कम्तीमा 60 जना घाइते भएका छन्। एयरपोर्ट अधिकारीका अनुसार विमानमा 98 जना सवार थिए। यिनमा 93 जना यात्रु र 5 जना चालक दलका सदस्य पनि थिए। समाचार अनुसार बेक एयरको उडान नम्बर Z92100 जहाज अल्माती सहरबाट राजधानी नूर सुल्तानतर्फ जाने क्रममा दुर्घटनाग्रस्त भएको हो। उड्ने बित्तिकै बिहान 7:22 जहाजले सन्तुलन गुमाउँदै दुई तले घरमा बजारिएको थियो। उद्धारकर्मीले दुर्घटनाग्रस्त जहाजबाट 8 जना बालबालिकालाई जीवितै निकालेका छन्। कजाकस्तानको राष्ट्रपति कासम जोमाटोले घटनाप्रति दुःख व्यक्त गरेका छन्। उनले जहाज दुर्घटनाको कारण पत्ता लगाउन छानबिन आयोग गठनको घोषणा गरेका छन्। अब खेल समाचार। नेपाल पुलिस क्लब र Tribhuvan army club A division लिगमा विजयी भएका छन्। शुक्रबार भएको खेलमा हिमालय शेर्पा क्लबलाई 2-0 गोल अन्तरले पराजित गर्दै आर्मीले दोस्रो जित निकाल्दा पुलिसले सरस्वती युथ क्लबमाथि 2-0 को जित दर्ता गरेको हो। त्रिपुरेश्वर स्थित दशरथ रंगशालामा 10 खेलाडीमा सीमित पुलिसलाई जित दिलाउन सुमन लामा र भोला सिलवालले एक एक गोल गरे। पहिलो हाफको इन्जुरी समयमा अञ्जन राई दोहोरो पहिलो कार्डसहित रातो कार्ड पाउँदै मैदानबाट बाहिरिँदा पुलिस 10 खेलाडीमा सीमित भएको थियो। जितसँगै पुलिसले 3 खेलमा 4 अङ्क जोडेको छ। पुलिस लिगको 7औं स्थानमा रहेको छ। त्यस्तै हिजै भएको अर्को खेलमा आर्मीलाई जित दिलाउन कप्तान भरत खवास र टेकबहादुर बुढाथोकीले एक एक गोल गरे। खेलमा Bharat man of the match चुनिए। जितसँगै आर्मीले 3 खेलमा 6 अङ्क जोडेको छ र आर्मी लिगको तेस्रो स्थानमा उक्लिएको छ।
पोखरा प्रिमियर लिग क्रिकेटको उपाधिको लागि शनिबार चितवन राइनोस र विराटनगर टाइटन्स भिड्दैछन्। पोखरा मैदानमा बिहान 11:30 बजे हुने प्रतियोगितामा दुवै टिम पहिलो पटक उपाधि जित्ने लक्ष्यको साथ मैदान उत्रनेछन्। चितवन गत संस्करणमा पोखरा पल्टनसँग पराजित भएपछि उपाधि जित्न असफल भएको थियो भने विराटनगर पहिलो पटक फाइनलमा प्रवेश गरेको छ। चितवनमा जारी प्रतियोगितामा अपराजित रहँदै सिधै फाइनलमा प्रवेश गर्दा विराटनगर भने एलिमिनेटर राउन्डमा बुटोल ब्लास्टर्सलाई पराजित गर्दै फाइनलमा प्रवेश गरेको हो। प्रतियोगिताको अघिल्लो दिन पोखरामा चितवनका कप्तान पारस खड्का र विराटनगरका कप्तान प्रदीप एरीले प्री म्याच कन्फरेन्समा कुरा गर्दै लक्ष्य उपाधि जित्नै रहेको पनि बताएका छन्। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुन अघि प्रमुख समाचार पुनः एकपटक। पौडेल र सिटुला पक्षको बहिष्कारको बावजुद काङ्ग्रेसद्वारा महाधिवेशन मिति तय, फागुन 7 देखि 10 सम्म गर्ने निर्णय। पार्टी संरचना विघटन गरेर नेतृत्वले अपराध गरेको नेकपा नेता खनालको प्रतिक्रिया। सरकारले संविधान अमेरिकाको अधीनमा बनाउन खोजेको रावलको दावी। नेपाल ट्रस्टद्वारा बिना प्रतिस्पर्धा गोकर्ण रिसोर्ट यति समूहलाई भाडामा दिने सरकारी निर्णयको बचाउ, राज्यलाई 4 अर्ब भन्दा बढी फाइदा हुने दावी। रुसद्वारा अन्तरिक्षमा एभनगार्ड हाइपरसोनिक मिसाइल प्रणाली तैनात, पहिलो परीक्षण नै सफल भएको दावी। र ए डिभिजन लिग अन्तर्गत आजको खेलमा नेपाल पुलिस र आर्मीको जित, हिमालयन शेर्पा र सरस्वती युथ क्लब पराजित। यो समाचार सकियो। तपाईँ योहो टेलिभिजनका समाचार तथा सम्पूर्ण कार्यक्रम युट्युब र योहो खबर.com मार्फत हेर्न र पढ्न सक्नुहुनेछ। नमस्ते।